हजुरले त you have seen क्यानाडा होइन, र नर्मली फिस लगायत अरू खर्च, यदि म क्यानाडा आउँदैछु भने म फाइनेन्सियली कुन हदसम्म चाहिँ स्टेबल भयो हुनुपर्ने हुन्छ, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड कतिको स्ट्रङ चाहिन्छ मलाई so that I can survive here, so कति जति चाहिँ खर्च पर्न आउँछ एउटा स्टुडेन्टलाई?
अहिले चाहिँ हामी दुईजना सेयरिङमा बस्छौँ, 900 तिरिरहेको छौँ। यो यहाँको लागि ठिकै होला।
तपाईँले पर आवर कति कमाउनुहुन्छ?
स्टुडेन्ट्स चाहिँ नेपालमा हुँदाखेरि के कुरा छ भन्दाखेरि चाहिँ जब मार्केट नेपालको के अरे क्यानाडाको job market is not that good होइन, यहाँ जब पाउनलाई एकदमै नै गाह्रो छ, सर्भाइभल नै गाह्रो छ भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। यसमा हजुरको बुझाइ के छ?
So you do two different jobs?
Yes.
And how much do you earn?
क्यानाडाको युनिभर्सिटिजहरू एकदमै महँगो छ, यहाँ आएर पढ्नलाई त अलमोस्ट इम्पोसिबल छ भन्ने सुनिन्छ। एभरेजमा क्यानाडियन युनिभर्सिटिजहरूको एभरेज निकाल्ने हो भने युजली फिस कति पर्न आउँछ 4 इयर्स कोर्सको लागि?
डेफिनेटली बहिनी, त्यो बाहिरबाट हेर्दा पनि रियालिटीमा पनि हो, क्यानेडियन युनिभर्सिटीहरू चाहिँ एक्सपेन्सिभ छ भन्छन्। जस्तो अहिले पछिल्लो चरणमा हेऱ्यो भने नेपाली भाइ बहिनीहरू भनौँ न यहाँ डिप्लोमा कोर्स गर्न आउने भाइ बहिनीहरूले पनि 18देखि 20 हजार चाहिँ वर्षको ट्युसन फी तिरेर आइराख्नु भएकै छ। र यहाँ एभरेजमा युनिभर्सिटी हेरेर टप युनिभर्सिटीमा ट्युसन फी अलिकति बढी छ र यदि एभरेज युनिभर्सिटीमा, पब्लिक युनिभर्सिटीमा यहाँ एप्लाई गर्ने हो भने ट्युसन फी त्यति धेरै महँगो पनि होइन, त्यही 22देखि 25 हजार 30 हजारसम्म चाहिँ पर्छ त्यो ट्युसन फी युनिभर्सिटी हेरेर। तर फेरि यहाँ कस्तो छ भन्दा एभरेज युनिभर्सिटीमा यहाँ पढाइ अन्डरग्राड गरिसकेपछि पनि तपाईँले टप युनिभर्सिटीमा फर्दर स्टडी गर्न र जबको स्कोप, जबको प्रोभाबिलिटी चाहिँ त्यत्तिकै छ।
हजुर, र जुन हामीले फिस औसतमा 22,000, 22,000देखि 30,000 डलर्स भन्यौँ, त्यो we are talking about one year, एक वर्षको लागि त्यति चाहिँ खर्च लाग्ने भयो यदि क्यानाडियन युनिभर्सिटीबाट लिन चाहनुहुन्छ डिग्री भने। र अर्को कुरा भनेको यो हामी जस्ट फिसको मात्र कुरा गऱ्यौँ, हजुरले त you have seen क्यानाडा होइन, र नर्मली फिस लगायत अरू खर्च, यदि म क्यानाडा आउँदैछु भने म फाइनेन्सियली कुन हदसम्म चाहिँ स्टेबल भयो हुनुपर्ने हुन्छ, मेरो फाइनेन्सियल ब्याकग्राउन्ड कतिको स्ट्रङ चाहिन्छ मलाई so that I can survive here, so कति जति चाहिँ खर्च पर्न आउँछ एउटा स्टुडेन्टलाई?
अब ट्युसन फी त जेनरली जुन स्टुडेन्ट यहाँ पढ्न आउँछ, अन्डरग्राड स्टडी पढ्न आउनेले एक वर्षको ट्युसन फी तिरेर आएकै हुन्छ। अनि त्यसको साथसाथै अब क्यानाडामा आइसकेपछि लिभिङ कस्ट भन्छ यहाँ। लिभिङ कस्ट भनेको यदि एउटा स्टुडेन्टले अर्को साथीसँग सेयरिङ गरेर बस्ने हो भने मलाई लाग्छ $500मा उसले एकोमोडेसन पाउँछ, $500 रेन्ट तिर्नुपर्छ पर मन्थ।
रुम भाडा के कसो छ, कति तिर्नुहुन्छ?
अहिले चाहिँ हामी दुईजना सेयरिङमा बस्छौँ, 900 तिरिरहेको छौँ। यो यहाँको लागि ठिकै होला।
Where are you guys living?
Yeah, it's a basement. We rent it for a 2000.
2000 for how many people?
For 3 people.
Including utilities and everything?
Yeah, including utility.
Do you think the commodities you get for whatever you pay is good enough? Is it worth the money?
Yeah, it's worth the money because the facilities are way too much. Like laundry facilities are there, kitchen facility, a living room, and two rooms are there, and we are just 3 people living there.
As well as there's market nearby our home, so it's totally worth it.
So it's good for you to buy groceries and stuff, so everything is very nearby, you mean?
Yeah, it's next door. Like really amazing for us. Like whenever we want something, just go outside.
र त्यसको साथसाथै यदि साथीभाइसँग सेयरिङ गरेर यदि फुडहरू चाहिँ यदि उनीहरूले आफै मिलेर गर्ने हो भने मलाई लाग्छ $300 to $500 चाहिँ फुडहरू लायक एक्स्ट्रा खर्च गरेर एराउन्ड $1,000 चाहिँ उनीहरूले म्यानेज गर्नुपर्ने हुन्छ। $1,000 भनेको नेपालको एराउन्ड 95 to 97 thousand भनौँ न थाउजन्ड जति पर्न आउँछ। र त्यसको साथसाथ ट्युसन फी र लिभिङ कस्ट त्यति भए तापनि अन्डरग्राडको एउटा फाइदा भनेको के हुन्छ भने उनीहरूले काम गर्न पाइहाल्छ।
आफैले कमाएर आफ्नो खर्च आफै धान्न सक्छन् या फी पनि तिर्न सक्छन्, त्यो बारेमा थोरै भनिदिनु।
हजुर, जब पायो टाइममै आउन साथ जब पायो भने चाहिँ फी कलेक्ट गर्न सकिन्छ है। मेडिकल फिल्डको पिएसडब्ल्यूको जब भयो भने चाहिँ मिल्छ, अरू फिल्डको चाहिँ मलाई खासै थाहा भएन। हाम्रो चाहिँ पेमेन्ट राम्रै हुन्छ है।
तपाईँको समय र अनुभव बताइदिनु भएकोमा नेपाल कान्ति टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
So would you mind introducing yourself?
Oh, my name is Anjani. I'm from India.
My name is Arsenal D. I'm from India.
And do you have a job?
Yes, I have.
What do you do?
I make music, freelance, as well as I work at restaurant. So it's kind of crazy for me. Like.
So you do two different jobs?
Yes.
And how much do you earn?
Not much, just surviving, happily surviving.
So as a student working part-time, do you think it's enough to survive in Canada?
Kind of yes, but it's not enough. So I'm looking for one other job so I can earn more and do something better.
But for basic survival?
Basic survival, yeah, it's perfect, yeah.
Okay. So even the students who come to Canada, they can still manage their bills?
Yeah, depends on them. Like if they're hardworking, they can manage everything. If they're not, like they want luxury life and low wages, then they can't.
ओभरअलमा starting फेजमा चाहिँ फिनान्सियली देख्दा अलिकति बढी भए पनि यदि स्टुडेन्टले आएर काम गर्ने अनि इन क्याम्पसमा काम गर्यो भने I think they can manage easily.
Okay, so potential भएको, काम गर्न चाहने इन क्याम्पस होइन, त्यस्तो मान्छेको लागि it's not impossible.
Bachelors degree पढ्नको लागि चाहिँ युनिभर्सिटीको वेबसाइटमा गएर तपाईँ कुन प्रोग्राम पढ्ने हो, त्यो प्रोग्रामको चाहिँ ट्युसन फी कति छ, त्यहाँ के के क्राइटेरियाहरू छ, एडमिसन क्राइटेरिया के के छ, अथवा तपाईँले इमेल गरेर सोध्न सक्नुहुन्छ। अर्थात् त्यति पनि भएन भने तपाईँले यहाँ हामीहरू यहाँको एकाडेमिक सेक्टरमा लागेका भनौँ न पहिलाका जो प्रोफेसनल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि इमेल गरेर के कस्तो क्राइटेरियाहरू छ, कसरी आउने, त्यो प्रक्रिया सोधेर आयो भने मलाई लाग्छ यहाँ एडमिसन पाउन सजिलैसँग सकिन्छ, गाह्रो छैन।
हजुर हजुर।
र यहाँ पढिसकेपछि पनि, अन्डरग्राड गरिसकेपछि, ब्याचलर्स गरिसकेपछि पनि धेरै अवसरहरू छ तपाईँहरू, तर आफू तयारी भएर आउनु पर्यो।
स्टुडेन्ट्स चाहिँ नेपालमा हुँदाखेरि के कुरा छ भन्दाखेरि चाहिँ जब मार्केट नेपालको के अरे क्यानाडाको job market is not that good होइन, यहाँ जब पाउनलाई एकदमै नै गाह्रो छ, सर्भाइभल नै गाह्रो छ भन्ने जस्तो कुराहरू पनि आइरहेको छ। यसमा हजुरको बुझाइ के छ?
अब अहिले यो पछिल्लो चरणमा बाहिर मार्केटमा पनि त्यस्तो छ, यस्तो किसिमको जब क्यानाडामा जब पाइँदैन, स्टुडेन्टहरूलाई गाह्रो भइरहेछ भन्ने कुरा आइरहेकै छ होइन। केही हदसम्म त्यो सही पनि हो। र यसको लागि चाहिँ म के भन्छु भने विद्यार्थी भाइ बहिनीहरू या ब्याचलर्स गर्न आए पनि या डिप्लोमा गर्न आए पनि लगभग 3-4 महिनाको चाहिँ फिनान्सियली 3-4 महिनाको चाहिँ आफू तयारी भएर आयो भने चाहिँ र यहाँको जब मार्केटमा, यहाँको बिजनेसहरूमा कन्टिन्यू जब चाहिँ एप्लाई गर्यो भने मलाई लाग्छ एट the इन्डमा भाइ बहिनीहरूले जब पाउँछन्, आत्तिनु पर्दैन होइन।
हजुर।
क्यानाडामा लट अफ अपर्च्युनिटीहरू छ, अपर्च्युनिटी छैन भन्ने चाहिँ मलाई त्यो विश्वास लाग्दैन। तर केही समय चाहिँ जब पाउनको लागि टाइम चाहिँ लाग्छ, त्यसको लागि पेसेन्स चाहिँ हुनुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर। Our conversation went really good होइन, हामीले धेरै कुराहरू कभर गऱ्यौँ, फिजहरूलाई कभर गऱ्यौँ। I hope हाम्रो अडियन्सहरूले पनि आफूले चाहेको कुराहरू थाहा पाउनुभयो होला। We are almost at the end of the program. हजुर, thank you so much sir. र हजुरको एकदम व्यस्त स्केड्युल बापत पनि हजुरले हाम्रो लागि टाइम छुट्याइदिनु भयो, त्यसको लागि म र हाम्रो एन्टायर नेपाल कान्ति टेलिभिजनको युनिट एकदमै थ्याङ्कफुल छौँ। र फेरि पनि हजुरसँग यसरी नै भेट होस्। I hope we get to talk more. अनि I really think हजुरसँग आज जे जे पनि कुरा गऱ्यौँ, ब्याचलर्स पढ्न आउन चाहने एभ्री स्टुडेन्ट्स, नेपाली स्टुडेन्ट नेपालमा बसेर हेरिरहनु भएको छ भने चाहिँ our conversation was really fruitful and thank you so much for your time. Thank you for having us here. दर्शकवृन्द, आशा गर्छौँ डाक्टर थामनाथ अधिकारीसँगको हाम्रो आजको एपिसोड हजुरहरूलाई मन पर्यो होला र जानकारीमूलक पनि रह्यो होला। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लागिरहेको छ फिडब्याक छोड्न नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। आगामी साता फेरि हजुरहरूलाई भेट्ने बाचाका साथ म सिमरन बिदा हुन चाहन्छु। हस्त नमस्कार।